हो, धेरै व्यक्ति पछिल्लो समय सो बगानमा आफ्नो क्यामेरामा फोटो कैद गर्न निकै समय र पैसा खर्च गरेर पुग्ने गर्छन्। तर सो चिया बगान सञ्चालकले बिना सूचना बगानको आसपास जान समेत रोक लगाएको छ। अर्कोतर्फ स्थानीयको जग्गा समेत बिना जानकारी अतिक्रमण गरेको आरोप स्थानीय बासिन्दाहरूले लगाएका छन्। मध्यमाञ्चलको एकमात्र ठूलो चिया बगानको रूपमा परिचित सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 2 मा सञ्चालित एभरेस्ट टी स्टेट प्रणालीले स्थानीय जग्गाधनी लगायत सरकारलाई समेत ठगी गरेको स्थानीयको आरोप छ। 2.5 दशक अघि स्थापना भएको सो चिया बगानले स्थानीय जग्गा धनीहरूसँग जग्गा भाडामा लिएको भए तापनि अहिलेसम्म भाडा समेत नदिई लामो समयदेखि भोगचलन गर्दै आएको छ। सुरुमा विभिन्न आश्वासन दिएर केही वर्षका लागि भाडामा लिने र पछि स्थानीय तहलाई हस्तान्तरण गर्ने सहमति भएको थियो। तर सो कम्पनीले अहिलेसम्म जग्गाको भाडा र सम्झौता अनुसार काम नगरेको स्थानीयको आरोप छ।
जग्गा दिने दाता हामी। अब म एउटा त्यहाँ छाप्रो हाल्छु भनेर तल जग्गा यो अर्को भाइलाई दिइसकेको कारणले म जाँदाखेरि उहाँहरूले मुद्दा हाल्नुभयो। यो कम्पनी स्थापना गर्ने नि जग्गा दिएर हामी, अनि हामीलाई नै मुद्दा हालेर जानुभयो भने यो कम्पनीको अवस्था होला के? हाम्रो जग्गा चाहिँ उहाँहरूले कब्जा गरेर बस्नुपर्ने अनि हामी चाहिँ सुकुमासी नै हुनुपर्ने कि तपाईँले वडामा लिएर गएर मलाई सुकुमासी भनेर प्रमाणित गराइदिनुहोस्, वडाले जग्गा दिन्छ मलाई घर बनाउँछु म, होइन? म 25 रोपनीको जग्गा साहु भएर घर बनाउने ठाउँ नपाउँदा अब म तटबाट हिँड्ने अवस्था यस्तो छ।
जग्गा धनी र कम्पनी बीच भाडा सम्झौतामा 30 वर्षे सम्झौता गरेको थाहा पाइएका स्थानीयवासीहरू आगामी 5 वर्षमा आफ्नो जग्गा फिर्ता हुनेमा ढुक्क थिए। तर सो जग्गा फिर्ता गर्नुको साटो उल्टो झन केही व्यक्ति जम्मा गरी सो कम्पनीको सञ्चालकको निर्देशनमा कुटपिट समेत गरेको पीडित स्थानीयको दाबी छ। कम्पनी र जग्गा धनीबीच भएको अन्तर्क्रियामा उक्त सम्झौता 45 वर्षसम्म रहेको भन्ने खुलासा भएपछि हात हालाहाल समेतको स्थिति आएको थियो। कम्पनीले सरकारी जग्गा समेत हडपेर चिया बगान सञ्चालन गर्दै आएको मेलम्ची नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष शान्तमान तामाङले बताए।
मोहन गिरी सरले लिएर चलाएकोदेखि चाहिँ अब बगानभित्र चाहिँ अथवा हामी नेपाली होस् अथवा विदेशी होस् पर्यटनहरू चाहिँ छिर्न दिएका थिएन। नदिएको कारणले गर्दा हामीले पनि पटक पटक वडाबाट चाहिँ सरसल्लाह गर्नुपर्छ भनेर उहाँलाई चाहिँ पटक पटक चाहिँ चिठी काट्दाखेरि उहाँले चाहिँ अलिकति उपस्थित हुनु नभएको।
चिया बगानमा सानो झुपडी बनाएर बस्न खोज्दा चियालाई अर्गानिक बनाउने नाममा बाटो समेत हिँड्न नदिने र घर समेत बनाउन नदिएर उठीवास लगाउने काम भएको बताइएको छ। स्थानीयले लगाएको आरोपको भने चिया बगान सञ्चालकले खण्डन गरेका छन्। एभरेस्ट टी स्टेट प्रणालीका सञ्चालक मोहन गिरीले अनावश्यक आरोप लगाएर विवादमा ल्याउन मात्रै खोजिएको जिकिर गरेका छन्।
कति समस्याहरू चाहिँ हामीभित्रै भनौँ न, यो कम्युनिटी र अब कम्पनी बिचका भएका समस्या छन्, कति चाहिँ सरकारबाटैको पनि वैधानिकताहरूमा प्रब्लम छ।
सो चिया बगानले 42 रोपनी शिवपुरी निकुञ्जको जग्गा हडपेर चिया खेती गर्दै आएको बताइन्छ। यसरी सरकारी स्वामित्वको जग्गा मिची भोगचलन गर्ने एभरेस्ट चिया बगानलाई स्थानीय नेता तथा प्रहरी प्रशासनको मौन स्वीकृतिलाई अर्थपूर्ण रूपमा लिइएको छ। प्राइम समाचारको लागि अर्थ ब्युरोको रिपोर्ट।